नमस्कार, म राजु थापा लाइभ टक शो सीधा प्रश्नमा यहाँहरूलाई स्वागत गर्दछु। नेपाली राजनीतिमा छाएको अन्धकार र घोर निराशालाई चिरेर नयाँ बिहानी, उज्यालो बिहानी आउने संकेत पर क्षितिसम्म पनि अहिले देखिएको अवस्था छैन। विद्यमान राजनीतिक अकर्मण्यता र अक्षमताले जिम्मेवार भूमिका खेलिरहेको छ कि यो परिस्थितिलाई अझ अगाडि बढाउन जनताका सोच अनुरूप, जनताका अपेक्षा अनुरूप अगाडि बढाउनुको सट्टा अझ पछिको गति, अझ उल्टो मती, उल्टो गति जस्तो विद्यमान राजनीतिक अवस्था देखिएको अवस्था छ। यो राजनीतिमा भएको एउटा अन्यलता र एउटा अनिर्णयताको अवस्थाले पनि राजनीतिमा त अप्ठ्यारो पारेकै छ। यसले राष्ट्रिय जीवनका अन्य पक्षहरू, जनताका सामान्य जनजीवनका पक्षहरूमा समेत ठूलो अप्ठ्यारो मात्र पारेको छैन, एक हिसाबले भन्दा बन्धक बनाएको अवस्था छ। राष्ट्रिय जीवनका अन्य पक्षहरूमा अन्याय, अत्याचार, महँगी, भ्रष्टाचार, त्यस्तै गरेर एउटा अन्यलता सर्वत्र व्याप्त छ। त्यसैले गर्दा नेपाली जनताले अहिले वास्तवमा भन्ने हो भने शान्ति, संविधान र समृद्धिको निम्ति आशा जन्मनुभन्दा अगाडि दम तोड्ने अवस्थामा जनताको आशाहरूको एउटा निरीह अवस्था छ। यो अवस्था किन छ र यसमा परिवर्तनको गुन्जाइस कतै छ कि छैन, यो विश्लेषण गर्नको निम्ति आज हामीले चर्चित विश्लेषक सिकेलाल र हिमालयन टाइम्सका प्रधान सम्पादक अजय भद्र खनाललाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, सुरु गरौँ सीधा प्रश्न। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
लाल सरकोमा आउन चाहन्छु पहिले नै कि अहिले यस्तो अवस्थामा देश बसिराखेको छ, राजनीति बसिराखेको छ कि कसैले पनि केही अनुमान गर्न सक्दैन, यो हुन्छ भनेर भन्न सक्ने अवस्थै छैन। राजनीतिक रूपमा राष्ट्रिय जीवनको हिसाबले भन्दा हामीहरू कहाँ उभिरहेछौँ अहिले, तपाईँलाई के लाग्छ?
बाटो खोज्ने, किनभने अगाडि केही पनि देखिँदैन अनि छामछुम गर्दै कतातिर जाँदा ठिक होला भनेर चाहिँ राजनीतिक कर्मीहरू बाटो पहिल्याउन सकिरहेका छैनन्। एउटा बन्द कोठामा राखिदिएको जस्तो, अनि कहाँ झ्याल छ कहाँ ढोका छ भनेर छामछुम गर्दै अँध्यारो र बन्द कोठामा निकास खोज्दै भौतारिरहेछन् नेपालका राजनीतिकर्मीहरू।
जसको काम दिशानिर्देश गर्नुपर्ने हो, जसले नेतृत्व गर्नुपर्ने हो, तिनीहरू नै छामछुम गरेको अवस्थामा छ।
एकदमै एकदमै त्यही नै, त्यस्तै देखिँदैछ अहिले।
कसरी नेतृत्व भन्ने, नेता भन्ने, कसरी यिनीहरूले पार लगाउँछन् भन्ने आश गर्ने जनताले फेरि?
नभए यो कस्तो भने यस्तै छामछुम गर्दाखेरि कतै ढोका भेटाइहाल्छन् कि भनेर चाहिँ अहिलेसम्म जनताले शङ्काको लाभ राजनीतिक कर्मीहरूलाई दिइरहेछ कि यो जुन समस्या हो त्यो समस्याहरू राजनीतिक कर्मीले मात्रै सृजना गरेका होइनन्। नेपालको भौगोलिक अवस्थाले गर्दा यसमा छिमेकीहरूको पनि केही भूमिका छ, नेपालको जुन स्थायी संस्थापन हो तिनको पनि केही भूमिका छ। यति बाध्यताहरूको बीचमा यिनीहरूलाई अलिकति असमञ्जस भएको हो, असजिलो भएको हो भने यिनलाई अलिकति अझ समय दिउँ, बाटो खोज्न दिउँ भनेर जनता चुप लागेका हुन्।
निकासको ढोका भन्दा पनि जनताले त धोका नै पाएका बढी छन्। अब यो नेतृत्वले निकासको ढोका पहिलाउँछ कि आफ्नो स्वार्थमा आफ्नै किसिमका ढोकाहरू खोल्ने प्रयत्न गर्दाखेरि अझ बढी धोकाहरू पाइन्छ होला, के लाग्छ तपाईँलाई?
अहिले नै भन्न गाह्रो छ, किनभने जनताले सोझै अब यिनी कामै लागेनन् भने भनिसकेको अवस्था अझै पनि छैन। त्यसैले त्यो धोका पाउने त जनतालाई बानी परिसकेको, नेपालको इतिहासमा बरोबर पटक पटक धोका पाएको, राजाबाट धोका पाएको, सेनाबाट धोका पाएको, नेपालको विभिन्न राजनीतिक दलहरूबाट धोका पाएको, धोका नदिने नेपाली जनतालाई नेपालमा कोही पनि छैन। व्यापारीहरूबाट धोका पाएको, प्रशासनबाट धोका पाएको, प्रहरीबाट धोका पाएको, सबैबाट धोका पाएको नेपाली जनताको लागि यसो एकचोटि हेरौँ नि त, यिनले पनि पहिले भन्दा धेरै नराम्रो गर्ने त होइन होला नि त।
धेरै नराम्रो भोगिसकेको भन्दाखेरि यिनलाई पनि अलिकति समय दिउँ भने अझैसम्म पनि शङ्काको लाभ पाइरहेछन्। त्यो शङ्काको लाभलाई राजनीतिक कर्मीहरूले चाहिँ एकदम लाइसेन्सको रूपमा प्रयोग गर्न थाले भने त्यसले चाहिँ अप्ठ्यारो परिस्थिति सृजना गर्छ कि भन्ने डर चाहिँ छ।
एउटा तपाईँले भन्दै गए पछाडि एउटा कन्क्लुजनमा के पुगिन्छ भने नि, मैले पनि अघि पछि कुराकानी गर्ने क्रममा एउटा कन्क्लुजन के फेला पार्छु भने हामीले आफ्नो दोष आफूले रियलाइज त गर्दैनौँ, तर कहीँ न कहीँ यदि अलि तिक्त ढङ्गले भन्ने हो, अझ आफैलाई यदि हेरेर भन्ने हो भने हाम्रो संस्कार सबैभन्दा जिम्मेवार छ। हामी साँच्चै भन्ने हो भने एकदमै खराब संस्कारबाट सुसंस्कृत कुसंस्कृत छौँ भन्ने देखिँदैन, त्यस्तो लाग्दैन तपाईँलाई?
संस्कारलाई गाली गरेर कहीँ अगाडि बढ्ने होइन के अरे, संस्कार परिवर्तन गर्नुपर्छ, त्यही त हो, सुध्रिनु पर्छ।
सुध्रिनु त पर्यो नि, त्यो जब रियलाइज हुन्छ त्यसपछि
संस्कार सुधार्ने बाटो भनेको अभ्यास हो। अभ्यासको लागि परिस्थिति सृजना गर्ने भने पुनः राजनीतिले नै हो। अनि यो कस्तो भने राजनीति नसुध्रिकन अभ्यास सुध्रिँदैन, अभ्यास नसुध्रिकन संस्कार बस्दैन, संस्कार बसेन भने राजनीति सुध्रिँदैन। यो गोलो चक्करमा सुरु गर्ने ठाउँ त आखिर राजनीति नै हो। त्यसैले पटक पटक आवधिक निर्वाचन चाहिँ लोकतन्त्रमा हुनुपर्छ, जनताप्रति उत्तरदायी व्यवस्था हुनुपर्छ भन्ने राजनीतिलाई प्रमुखता दिएको कारणै त्यही हो। अहिले अलिकति समस्याको रूपमा के देखिएको हो भने राजनीतिकर्मीले यसलाई एउटा जिम्मेवारीको रूपमा नबुझेर अधिकारको रूपमा प्रयोग गरेको हुनाले आखिर यसले गर्दा अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने त्यसको सबभन्दा ठुलो मूल्य चुकाउनु पर्ने तिनै राजनीतिकर्मीलाई हुन्छ।
ठिक हो। अहिले तत्काल अघि अफ the record कुरा गर्दाखेरि पनि हामीहरूले के कुरा गरेका थियौँ कि हामीहरूको विकल्पहीनता छ अहिले भन्ने उहाँहरूले सोचिराख्नु भएको छ, त्यो चाहिँ सर्वथा गलत हो नि।
तर
सबैले त्यो सोध्छ सामान्यतया सत्तामा हुँदा, शक्तिमा हुँदा। अहिलेको राजनीतिक नेतृत्वले पनि अहिले हाम्रो विकल्प के छ र भन्ने कहीँ न कहीँ सोचेको कारणले पनि यो समस्या उत्पन्न भएको छ, त्यस्तो लाग्दैन?
विकल्पविहीन भन्ने दुनियाँमा केही पनि छैन। त्यत्रो के अरे नेपालको राजपरिवार नारायणहिटी पर्वमा चाहिँ समाप्त भयो, तापनि यो मुलुकमा राजा पनि आयो, गणतन्त्र पनि आयो, देशमा सरकार छ भन्दाखेरि विकल्पविहीन भने केही पनि हुँदैन। राजनीतिक कर्मीले
तर प्रिय विकल्प आउँछ कि अप्रिय विकल्प आउँछ भन्ने कुरा चाहिँ सोचिने पक्ष छ,
त्यो चाहिँ के हो भने प्रिय र अप्रियको छनौट जनताले आफ्नो सुविधा अनुसार गर्छन्, राजनीतिक कर्मीको सुविधा अनुसार त गर्दैनन्। जब वितृष्णा व्यापक भयो भने राजनीतिकर्मीले जोखिम उठायो अगाडि जान्छ, जनताले जोखिम उठायो भने कता जान्छ कसैले पनि भन्न सक्दैन।
भन्न सक्दैन।
किनभने बाँधले जोखिम उठायो भने बिजुली निस्किन्छ, पानीबाट सिँचाइ हुन्छ।
भिडको
नदीले जोखिम उठायो भने चाहिँ दुवै किनारा तोडेर कहाँ कहाँ जाने हो कसैले केही भन्न सक्दैन।
सत्यानाश हुन्छ। अब म यता आउन चाहन्छु, अजय भद्र खनालजी हुनुहुन्छ। अहिलेको राजनीतिको समस्या त हामी समस्यामै छौँ, एकदमै समस्याको पहाडमा छौँ। त्यसको चुरो चाहिँ कहाँ होला, त्यसको जरो कहाँ होला?
अब यसको विभिन्न हामीले एउटा त राजनीतिक दलहरूभित्रको जुन एउटा मतभेद छ, एउटा विभेद छ अथवा एउटा चाहिँ मतभिन्नता छ, एउटा प्रमुख कारण राजनीतिक दलहरूभित्रको एउटा मतभेदहरू हो भने अब अर्कोतर्फ विभिन्न नेताहरूको एउटा अकर्मण्यता पनि मान्न सकिन्छ र मोटिभेसन पनि, कसलाई के चाहिएको, सबैले राष्ट्रिय हितको लागि भनेर एउटै ठाउँमा आएर सोच्न सकिरहेको अवस्था छैन।
मतभिन्नता
सबै आफ्नै पार्टीभित्र आफैभित्र एउटा सानो घेराभित्र भन्दा बाहिर हेर्न सकिरहेका छैन। त्यो घेराबाट बाहिर आउन नसकेको कारण राष्ट्रिय चिन्ताको विषय के के हो, मूलभूत मुद्दाहरू के के हो राष्ट्रिय हितको, त्यो विषयमा त्यति छलफल पनि भएको छैन र हुन सकेको पनि छैन। अब जस्तै माओवादी नै भन्नुहोस्, एक महिनादेखि आफ्नो पार्टीकै एउटा द्वन्द्वबाट गुज्रेर भर्खर भर्खर बाहिर निस्केको छ। अब यो कता अगाडितिर जान्छ, अब त्यसको पनि अब एउटा कतै न कतै त जाँदैपट्टि हो।
उहाँहरूको त करिब करिब सल्ट्यो, फेरि एमालेमा सल्कियो भन्ने कुरा आइरहेछ, काङ्ग्रेसमा फेरि अब सल्किन सुरु भयो जस्तो, त्यहाँ लाइट बल्न लाग्यो जस्तो देखिराखेको छ। जे होस्, तपाईँले भन्न खोजेको चाहिँ दलहरूको आन्तरिक द्वन्द्व र बेमेल पनि राजनीतिको एउटा समस्याको मूल चुरोको रूपमा रहेको छ, एउटा त्यो मान्न सकिन्छ।
हो, त्यो कुनै हदसम्म एउटा आइडियोलोजिकल रूपमा भिन्नता छ। जस्तै माओवादीभित्र हेर्नुहुन्छ भने शान्ति र संविधानको बाटो कि अलिकति एउटा शास्त्रीय माओवाद अथवा शास्त्रीय कम्युनिजम बाटोबाट जाने कि भन्ने त्यो एउटा भिन्नता छँदैछ। तर त्यो हुँदाहुँदै पनि यथार्थमा अहिलेको बाटो चाहिँ यो है भनेर लगभग एउटा शान्ति र संविधानको बाटोमा आउन चाहेको जस्तो त देखिएको छ। तर त्यति हुँदाहुँदै पनि धेरै मुद्दाहरू छन् जसलाई सुल्टाउन अझै बाँकी नै छ।
अझ अर्को पक्ष जस्तो कि यो दलहरूको आन्तरिक कचिङ्गलले पनि बिगारेको भन्ने त एउटा देखियो नै, तर अर्को एउटा पक्ष अन्तर्दलीय सम्बन्ध सहमतिमा नजानुको पक्ष पछाडिको कारण चाहिँ त्यो एउटा एक खालको राजनीतिक वाद अथवा त्यसको पछाडिको एउटा चाहिँ चिन्तन छ नि, राजनीतिक चिन्तनको हिसाबले पनि कुरा नमिलेको, सहमति नमिलेको भन्ने कुरा पनि छ। तपाईँले के भन्नुहुन्छ, जस्तो कि काङ्ग्रेस र माओवादी एक ठाउँमा आउन सक्ने सम्भाव्यता कम किन छ भन्दा काङ्ग्रेस दायाँतिर बढी तानिराखेको छ, माओवादी बढी बायाँतिर तानिराखेको छ, बीचमा एमाले बसिराखेको छ र उसले चाहिँ बढी फाइदा लिइरहेछ भन्ने कुरा अहिले बढी गर्छन् मान्छेहरू। अब यो एक खालको वाद र चिन्तनले पनि नमिलेको कारण त्यो हो कि के हो?
हो, वाद र चिन्तनले पनि नमिलेको पनि हो र यो वाद र चिन्तन सँगसँगै यो सत्ता र शक्तिको मोह जुन छ त्यो पनि अगाडि आएको छ। त्यसमा फेरि गएर व्यक्तिगत मनोविज्ञानहरू पनि त्यो पनि अगाडि आएको छ। यो विभिन्न कारणले गर्दा जस्तै माओवादीमै हेर्नुभयो भने ठिक छ, त्यहाँ शास्त्रीय चिन्तनमा आइडियोलोजिकल एउटा भिन्नताहरू पनि छ, तर त्यति हुँदाहुँदै पनि जस्तै माओवादीको नेता प्रचण्डलाई हेर्नुभयो भने उहाँले विभिन्न समयमा कालखण्डमा चाहिँ फरक फरक विचार लिएर अगाडि बढिरहनु भएको छ। कहिले उहाँ विद्रोहको राजनीतिको नेता बनेर गइरहनु भएको हुन्छ, कहिले शान्ति र संविधानको बाटोमा, र उहाँले यो फड्को मार्ने जुन एउटा पक्षबाट अर्को पक्ष अथवा एउटा किनाराबाट अर्को किनारामा जुन फड्को मार्दाखेरि त्यो एउटा ठुलो चौडाइ जुन छ त्यसले पनि अविश्वास त्यसले विरोधाभास छ, त्यसले पनि पक्कै पनि त्यो एउटा अविश्वास सिर्जना गरिराखेको त्यो प्रमुख कारण त्यो।
ग्याप चाहिँ बढी छ, विरोधाभास पनि बढी छ भन्ने हिसाबले तपाईँले भने। ओके,
र आइडियोलोजिकल कुरालाई त हामीले बुझ्न सकिन्छ, यो यतातिर जान्छ यतातिर जान्छ भनेर त्यसलाई भविष्यमा कता जान्छ भनेर भन्न सकिन्छ।
तर मिटिङ पोइन्टमा आउनलाई त त्यो कुराले पनि त अप्ठ्यारो पारिरहेको छ नि। जस्तो कि अहिले झट्ट भन्दाखेरि सेना समायोजन गर्ने कि नगर्ने, कसरी गर्ने, कहिलेसम्म गर्ने भन्ने कुरा कहीँ न कहीँ ती कुराहरूबाट जोडिया छ कि भन्ने पनि शङ्का गरिन्छ। ओके, यसलाई छोडिदिउँ। अर्को एउटा कुरा नि, विशेष गरेर अहिले राजनीतिमा जनताको स्थान कहाँ छ अथवा नेताहरूको स्वार्थ चाहिँ कहाँ छ, तपाईँलाई चाहिँ के लाग्छ? अहिले सामान्यतया हुन्छ नि व्यक्तिगत आफ्ना महत्त्वाकांक्षा स्वार्थले बढी रुल गरिराखेको छ अथवा जनताको एउटा स्थान सर्वोपरि हुन्छ भने मुखले त त्यता भनिराखेको छ, तर बढ्ता स्वार्थमा बढ्ता नेतृत्व बढी लागिरहेछ भन्ने पनि आरोप छ। के भन्ने यसलाई?
त्यो पक्कै पनि हो। अघि सिकेलालजीले भने जस्तै यो कस्तो हुन्छ भने राजनीतिक अभ्यासहरू, पिरियडिक इलेक्सन्सहरू बेला बेलामा जनताले आफ्नो मतहरू राख्ने मौका पाए भने त्यो अभ्यासले सुधार्दै जान्छ। त्यो ग्यापलाई नेताहरूको जुन एउटा इच्छा हुन्छ, नेताहरूको स्वार्थ र जनताको स्वार्थ मिल्न जान्छ। र यो पिरियडिक इलेक्सन र राजनीतिक अभ्यास हामी कहाँ लगभग ठप्प भइरहेको अवस्थामा नेताहरूलाई एउटा सीमाभित्र राख्ने भनेको एउटा पक्कै पनि त्यसमा कुनै इन्स्टिट्युसनल मेकानिजम्सहरू हुन्छ, राज्यका त्यो परिपाटीहरू हुन्छन्, त्यो छँदैछ। तर अर्कोतर्फ पब्लिक ओपिनियन, जनमतले पनि त्यसले ठाउँमा एक ठाउँसम्म सीमित गर्न सक्छ र त्यो जनमत पनि अहिले लगभग विभाजित अवस्था भएको छ। त्यो विभाजनको कारणले गर्दाखेरि जुन हदसम्म एउटा राजनीतिक कर्मीहरूलाई एउटा घेराभित्र राख्नुपर्ने हो, त्यो घेराभित्र राख्न सकिरहेको हामीले अपेक्षाकृत रूपमा राख्न सकिरहेको अवस्था छैन।
ओके लाल सर, नेपाली राजनीतिमा अगाडि आएका कुराहरूमध्ये तपाईँलाई पनि सोध्न चाहेको कुरा के छ भने विरोधाभासी दर्शनहरू लिएर पार्टीहरू अगाडि बढिराखेका छन् भने यिनीहरूको मिलन बिन्दु अथवा सन्धि हुने ठाउँ, सहमति हुने ठाउँ कसै कसैले के भन्छन् भने यो सम्भावनै छैन, यो यति यो जो दुईटा किनाराहरू एक ठाउँमा आउन सम्भावनै छैन भनेर भनिराखेको अवस्थामा कहाँनिर होला मिलन बिन्दु, कसरी होला सहमति, कसरी होला निकास?
होइन, सम्भावनै छैन त भन्नु हुँदैन। राजनीति भनेकै सम्भावनाहरूको खेल हो, सम्भावना नभएको ठाउँमा सम्भावना खोज्ने। तर एउटा कुरा चाहिँ पक्का हो, नेपालको राजनीतिको मुख्य समस्या के छ भने नेपालमा अहिले क्रियाशील रहेको 2/3 भन्दा बढी राजनीतिक कर्मीहरूको दीक्षा मार्क्सवादी सिद्धान्तबाट भएको हो। मार्क्सवादी सिद्धान्तमा के हुन्छ भने दुईटा मात्रै अवस्था हुन्छ। एउटा के हो भने पुँजीवादी राज्य प्रणाली हो भने विद्रोह गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। अर्को के भने वामपन्थी राज्य प्रणाली हो भने सत्तालाई चाहिँ आफ्नो कब्जामा राख्नुपर्छ, नियन्त्रणमा राख्नुपर्छ। बीचको बाटो छँदै छैन। म विद्यार्थी छँदा वामपन्थीहरूले चाहिँ के भन्थ्यो भने दुध छ भने खाइहाल्ने, तेल छ भने दलिहाल्ने, पानीको राजनीति हुँदैन वामपन्थमा, हैन।
ओके,
त्यो 2/3 भन्दा बढी राजनीतिकर्मी जुन देशमा यस्ता छन् जसले कि विद्रोहको भाषा बोल्न जानेका छन् कि सत्ता नियन्त्रणको भाषा बोल्न जानेका छन् भने त्यहाँ सम्झौताको राजनीति कसरी हुन्छ? त्यो राजनीति गर्नलाई कसै न कसैले ठूलो जोखिम उठाउन सक्नुपर्छ। त्यो जोखिम अब कमजोर भएको बाँकी 25% वालाले अथवा 1/3 वालाले त्यो जोखिम उठाउन सक्ने अवस्था त अहिले छैन। त्यो 1/3 भित्र नेपाली कंग्रेस पर्ला, केही मधेसवादी दलहरू पर्लान् अथवा केही पूर्व पञ्चहरू पर्लान्, तिनले त्यो जोखिम त उठाउन सक्दैनन्। त्यो जोखिम उठाउनु भनेको बाँकी 2/3 अथवा 3/4 जुन मार्क्सवादी दीक्षाबाट आएको राजनीतिकर्मीहरू हो तिनमा हो। तिनमा चाहिँ के छ भने नेपालको राज्य प्रणालीमा रूपमा चाहिँ देखिन्छ वामपन्थी, सारमा छ भने यो घोर दक्षिणपन्थी, किनभने यहाँ प्रशासन दक्षिणपन्थी छ, पुँजीको नियन्त्रण छ भन्दाखेरि तिनले निर्णय नै गर्न सकिरहेका छैनन् कि यो विद्रोहको अवस्था हो कि नियन्त्रणको अवस्था हो। त्यसैले यो एकदम अलमल बढेको कारण त्यो हो। तर यो अलमल भित्रैबाट पनि अघि मैले भने जस्तो ढोका खोज्ने काम भनेको नियमअनुसार राजनीति चल्ने भए त सबभन्दा राम्रो राजनीतिकर्मी त रोब हुन्थे नि त। नियमअनुसार नचल्ने भएको हुनाले जोखिम लिनुपर्ने हुनाले त्यो जोखिम लिने काम राजनीतिकर्मी मध्ये नै कसै न कसैले लिनुपर्छ। स्वेच्छाले लिएनन् भने जबरजस्ती त्यस्तो जोखिम उठाउनु पर्ने बाध्यता आइपर्छ।
अब यो समस्याहरू छन्। अब निकासका निम्ति मुख्य बाधाहरू चाहिँ के देख्नुहुन्छ तपाईँले?
अहिले मुख्य बाधा भनेको कसैले जोखिम लिन चाहेन राजनीतिमा, र अहिलेको अवस्थामा सबभन्दा ठूलो दल भएको नाताले, सबभन्दा ठूलो जनसमर्थन पाएको नाताले त्यो जोखिम उठाउने काम भनेको नेकपा माओवादी र तिनको अध्यक्ष पुष्पकमल दाहालको हो। तिनले राजनीति जोखिम जति ठूलो लिन्छन् देश चाहिँ निकासको बाटोतिर त्यति सजिलोसँग जान्छ।
जति कम्प्रोमाइज गर्न खोज्छन् त्यति नै डेडलकमा रहन्छ त्यसको मतलब।
कम्प्रोमाइज भन्दा पनि कम्प्रोमाइज भन्ने शब्द वामपन्थीहरूले अलि रुचाउँदैनन्, त्यसैले त्यो प्रयोग नगरेकै जाति होला। व्यावहारिकता भनौँ, जति व्यावहारिकता देखाउन सके उनले त्यति छिटो मुलुकले बाटो पाउँछ।
ओके
जति उनले व्यावहारिकताबाट चाहिँ सिद्धान्ततिर लुक्न खोजे भने त्यति चाहिँ अप्ठ्यारो परिस्थिति सृजना हुन्छ, यो अन्यल अझ बढ्छ।
ओके ओके। अब अघि तपाईँले भनेकै सन्दर्भमा नि, जस्तो कि दुईटा विरोधाभास त छँदैछ, एउटा वामपन्थ एउटा अर्को पन्थ। अब यो यस बीचमा आउने कुरामा अगाडि तपाईँले भने जस्तो यदि सहमति गरे अनुसारको पालना गरिदिने हो भनेदेखि त समस्यै हुन्थेन। अगाडि पनि सहमति भएका छन्। 12 बुँदेले अहिले देखाएको हिसाबले भन्दाखेरि 12 बुँदे सहमति गर्दा माओवादी बहुदलीय प्रतिस्पर्धात्मक पद्धतिमा आउने, अन्य दलहरू सामाजिक र आर्थिक रूपान्तरणको पक्षमा उभिने मिलन बिन्दु त्यही हुन सक्ने सम्भाव्यता थियो नि, होइन? यसलाई अलिकति कहाँनिर हामी उभिन सक्छौँ भनेर यदि पत्ता लगाएर उभिदिने हो भनेदेखि त कुरा मिल्थ्यो होला नि, होइन? अहिले अप्ठ्यारो त त्यहाँनिर छ नि,
हैन, शब्दको कुरा गर्यो भने चाहिँ यो एकदम बालको खाल निकाल्ने काम हो भन्छन्। 12 बुँदे सहमति होइन, 12 बुँदे समझदारी हो। सहमति र समझदारीमा के फरक हुन्छ भने समझदारीमा सबै बाध्यताहरू बुझेर तपाईको यस्तो बाध्यताहरू, मेरा यस्ता बाध्यताहरू, यो बाध्यताहरूको बीचमा हाम्रो यो समझदारी भयो, यो अनुसार काम गरौँ। सहमति भनेको त बाध्यताहरूलाई छोडिदेऊ, हामी सबै एकै मिलेर काम गरौँ। राजनीतिमा सहमति भनेको दुईटा अवस्थामा मात्रै हुन्छ। बाह्य मुलुकको आक्रमणको बेलामा सहमति अनिवार्य हुन्छ, त्यो बाहेक नभए त
किनभने एउटै उद्देश्य हुन्छ। ओके,
लड्नै सकिँदैन। दोस्रो भने प्रकृति प्रकोपको बेला सहमति अनिवार्य हुन्छ, किनभने प्रकृतिको अगाडि कसैको केही लाग्दैन। यो दुईटा अवस्थामा बाहेक राजनीति चल्ने समझदारीमा हो। अहिले नेपाली राजनीतिको समस्या नै के भइदियो भने सहमतिको सरकार प्रजातन्त्रमा हुँदैन, लोकतन्त्रमा हुँदैन। त्यस्तो सहमतिको सरकार त एउटा दलको बाहुल्य भएको चीनको जस्तो 51 राजनीतिक दलको त्यो के अरे एलायन्स बनाएर, कोaliसन बनाएर सरकार बनाए पनि त्यहाँ चल्ने सबै चिनिया कम्युनिस्ट पार्टीको भए जस्तोमा मात्रै सहमतिको सरकार हुन्छ, समझदारीको हुन्छ। समस्या नै यसले के भइदियो भने सबैले सहमतिको कुरा गरिरहेछन्,
जो 12 बुँदे समझदारी जे गरिएको थियो त्यतातिर अहिले कसैले ध्यान दिएको अथवा त्यहाँनिर गएर पनि सहमति खोज्ने कुरा त्यहाँबाट सुरु गरौँ भन्ने कुरा अहिले देखिएको अवस्था छैन।
शब्दमै अल्झियो। जब समझदारीलाई सहमति भनिसकेपछि सहमति भन्नेले के चाहन्छ, त्यसले आफूले जसरी त्यो समझदारीले अर्थ आयो त्यो हिसाबमा सहमति खोज्छ, अर्को पक्षले त होइन। सहमति त हामीले पनि चाहेको हो, तर हाम्रो अर्थ्याइ अनुसार समझदारी भनेको के हो भने यो दुईटैको अर्थ्याइ लाग्ने होइन। यो भनेको एउटा लेखिएको कालो सेतो अक्षरमा यसलाई चाहिँ जे यहाँ लेखिएको छ त्यो मात्रै हो, यसलाई अर्थ्याउने चाहिँ होइन भन्ने गर्ने हो भने बल्ल त्यसलाई समझदारी हो भने पहिले मान्नु पर्यो के। यो समस्या नै कहाँबाट खडा भयो भने त्यो समझदारीलाई जुन बेलादेखि सहमति बन्न थाल्यो समस्या सुरु भयो।
अब त हामीले हाम्रो साइडबाट भन्दाखेरि त्यो समझदारी थियो, पालना गर, मिटिङ पोइन्ट त्यहीँनिर छ भन्नुपर्ने भयो होइन त जनताको हिसाबले।
समझदारी हो त्यो। पालना भन्दा पनि कार्यान्वयन गर। सहमति भए पालना हुन्छ, समझदारी भए कार्यान्वयन हुन्छ, किनभने दुवै पक्षको त्यसपछि जिम्मेवारीहरू त्यहाँ छ नि त। समझदारी भएपछि दुवै पक्षको जिम्मेवारीहरू छ।
बडो मिठो कुरा आयो वास्तवमा। त्यति बेलाको समझदारी जे थियो, जहाँबाट उहाँहरू सुरु गर्नु भएको थियो र अन्त्य पनि त्यही सम्भाव्यता छ। अन्त्यको सम्भाव्यता भनेको विशेष गरेर अगाडि बढ्न सक्ने,
अन्त्य भन्ने राजनीतिमा शब्दै हुँदैन, निरन्तरता त्यहीँबाट हुन्छ, निरन्तरता त्यहीँबाट चल्छ।
अगाडि बढ्न सक्ने, ओके, अगाडि र निरन्तरता जान सक्ने सम्भाव्यता पनि त्यही छ। त्यहाँनिर घोत्लिने, त्यहाँनिर आफूले आफ्ना कुराहरू छोडेका कुराहरू, समझदारीमा छोडेका कुरा र पाएका कुराहरूलाई अगाडि बढाउने प्रयत्न यदि गरिदिएको भएदेखि
एकपटक फेरि फेरि पढ्ने हो भने पुग्छ। त्यहाँ त्यो कुनै ठुलो डिक्सनरी लिएर शब्दकोश लिएर बस्नु पनि पर्दैन, सामान्य भाषामा लेखिएको छ।
ओके। अब अजयजीको आउन चाहन्छु कि अहिले एक खालको जनतामा जुन अब राजनीतिज्ञहरूले ठिक ढङ्गले अगाडि बढेनन्, बढी स्वार्थमा केन्द्रित भए भन्ने किसिमको र निकासा पनि दिँदैनन् कि भन्ने किसिमको जुन एक खालको अनुमानका हिसाबले भन्दाखेरि र अहिले भइरहेको हिसाबले भन्दाखेरि एक खालको निराशा व्याप्त छ। निराशाको परिणाम चाहिँ के के हुन सक्छ? अब त्यसको अब अघि हामीले भने जस्तो प्रिय आउला, न अप्रिय नआउला, अप्रिय पनि आउला, कस्तो खालको परिणाम आउन सक्ला, के लाग्छ?
अब निराशाको परिणाम त अब कतै पनि जान सक्छ, त्यो अब प्रिडिक्ट गर्न सकिँदैन यस्तै हुन्छ भनेर, त्यो अब परिस्थिति कतातिर जान्छ। तर मलाई लाग्छ त्यो स्थिति नआउला। किन भन्दाखेरि अब यदि मुख्य कुरा माओवादीमै अड्केको छ, यदि उनीहरूले साँच्चीकै शान्ति र संविधान खोज्ने हो भने र शान्ति र संविधान कुन आधारमा भन्दाखेरि जुन एउटा लोकतान्त्रिक मान्यताहरू छन् जुन 12 बुँदेमै पनि परेको छ, त्यो जनताले के चाहन्छन् त भन्ने कुरातिर ध्यान दिनु आवश्यक छ। यो शब्दजालले जति आम जनताले दिग्भ्रमित बनाइरहेको छ त्यो शब्दजालतिर जान हुँदैन। जनताले चाहेको के त भन्दाखेरि एउटा लोकतान्त्रिक बाटोबाट अगाडि जाने हो। शान्ति र संविधान अहिलेको हामी सबैले देखेको अपरिहार्यता त्यो नै हो। त्यो बाटोबाट जानको लागि सबभन्दा ठुलो भूमिका माओवादीले नै खेल्नुपर्छ र मलाई लाग्छ यो
अन्य दलहरू के प्रतिक्रिया मात्रै व्यक्त गर्ने अथवा के अन्य दलहरूको पनि त भूमिका हुन्छ होला नि त?
त्यो भूमिका आउँछ। जस्तै अब माओवादीको यो एक महिना लामो केन्द्रीय समितिको दौरानमा के देखियो भने शान्ति र संविधान कि अर्को बाटो भन्ने विषयमै हामी रुमल्लेको देखियौँ हामीले। त्यो देखिसकेपछि अब अन्तत आएर ल शान्ति र संविधानकै बाटोबाट जाने भनेर फेरि एकपल्ट पुनर्एकता स्थापित गरेको छ। जुन बाटो यिनीहरू पालुङटारमा हराएको जस्तो देखिन्थ्यो, त्योभन्दा अगाडि पनि पटक पटक हराएको जस्तो देखिन्थ्यो र त्यो बाटोमा आइसकेपछि अब बाटो कतातिर भन्दाखेरि एउटा समायोजनको खुड्किलो छ। समायोजनको खुड्किलो त्यसलाई समयमै समाधान गर्न सक्यो भने त्यसले धेरै बाटो खोल्छ।
तपाईँलाई लाग्छ यो समयभित्र, तोकिएको समयभित्र, अहिले प्रधानमन्त्रीले पनि 28 गते भन्नुभएको छ, शान्ति प्रक्रियाको निम्ति तोकिएको समय 28 गतेभित्र भएन भने राजीनामा दिन्छु भनिराख्नु भएको छ झलनाथ खनालजीले। तपाईँलाई लाग्छ 28 गतेभित्र यो उल्लेख्य ढङ्गले अगाडि बढ्ला, 14 गतेभित्र शान्ति र संविधानका मस्यौदाहरू अगाडि आउलान्? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? अहिले एउटा सामान्य जनताको हिसाबले पनि के लाग्छ?
अब त्यो निकै कठिन छ। जस्तै अब भन्नुहोस्, अब समायोजनकै लागि पनि दुईटा एउटा समानान्तर बाटोहरू अहिले देखिरहेका छन्। एउटा बाटो चाहिँ के भने एउटा रिग्रुपिङ गर्ने, समूहमा विभाजन गर्ने, र एउटा बाटो चाहिँ सँगसँगै वार्तालाई पनि अगाडि लिएर जाने। र रिग्रुपिङ गर्नुभन्दा अगाडि त्यो रिहेबिलिटेसनमा जानेलाई कस्तो प्याकेज दिने, उसमा जानेलाई कस्तो प्याकेज दिने, कुन तहमा दिने, कतिलाई कति सङ्ख्यामा लिने, त्यो कुरा पनि लगभग त्यो रिग्रुपिङ हुनुभन्दा अगाडि निर्णय हुनुपर्ने विषयहरू पनि छन्। त्यो विषयहरूमा लगभग स्पेसल कमिटीले, विशेष समितिले त्यसमा छिटै निर्णय गर्न सक्छ। र रिग्रुपिङको अवस्था यो 14 गतेसम्म रिग्रुपिङको
खाका
प्रक्रियालाई मात्रै हामीले अगाडि बढाउन सकेमा पनि शान्ति र संविधानको लागि बाटो प्रशस्त हुन्छ र थप समय जुन हामीलाई उपलब्ध हुन्छ त्यसमा चाहिँ बाँकी काम हामीले गर्न सक्छौँ।
तपाईँलाई के लाग्छ यदि त्यो भएन, मान्नुहोस् अहिले अब नेगेटिभ कुरा गरौँ, यदि भएन भने के हुन्छ? अब के संविधान सभाको म्याद फेरि पनि थप्नको निम्ति दलहरूले सहमति गर्लान् अथवा त्यो जान हुन्छ कि हुँदैन?
के लाग्छ तपाईँलाई?
अब यसमा दुई तीनवटै पक्ष छ। एउटा पक्ष के छ भन्दाखेरि जनमत कस्तो छ, जनमतलाई हेर्दाखेरि यति निराशा देखिसकेको छौँ कि हामीले यो संविधान सभा गए पनि जाओस् भन्ने परिस्थितिमा जनता पुग्दैनन् भन्ने भन्न सकिँदैन। त्यो परिस्थितिमा पुग्ने सम्भावना पनि यथावत छँदैछ। र अर्कोतर्फ अर्को 3 महिनासम्मलाई हामीले म्याद थप्न सक्छौँ, जुन सर्वोच्च अदालतले पनि त्यसलाई एक किसिमले व्याख्या गर्दाखेरि अब यो 3 महिना बित्यो, अर्को 3 महिनासम्म थप्न सकिने अवस्था छ। र नथप्ने पक्षमा मलाई लाग्छ अहिले कोही पनि उभिन सक्दैन अहिलेको अवस्थामा। अर्को
तर के का निम्ति भन्ने त एउटा ज्वलन्त प्रश्न त हामीसँग छ नि होइन? जस्तै तपाईँ काम चाहिँ नगर्ने, समय चाहिँ थपिराख्ने, जनतालाई दिन्छु भनेर जे दिन्छु भनिएको हो कि कुखुराले चल्ला काट्नको निम्ति फुल पार्नु पर्यो नि, अन्डा दिनु पर्यो नि, अन्डा नदिइकनै यदि त्यो चाहिँ ओथारो बसिरहेछ भने त्यसले के दिन्छ? अहिले झन्डै झन्डै त्यस्तै अवस्था छैन।
लगभग त्यस्तै अवस्था छ। र मलाई लाग्छ अर्को 2-3 हप्तामा केही कदमहरू भनौँ पोजिटिभ सकारात्मक कदमहरू राजनीतिक दलहरूले लिएको अवस्थामा अर्को 3 महिना किन नथप्ने भन्ने प्रश्न आउँछ र त्यसको विरोधमा कोही उभिन सक्दैन। तर अर्को 2-3 हप्तामा केही पनि नभएको अवस्थामा भने परिस्थिति यस्तै हुन्छ भन्न सकिँदैन। र मलाई जहाँसम्म लाग्छ अहिले माओवादीको यो 1 महिना लामो कसरतपछि त्यो बाटो केही हदसम्म अलिकता खुकुलो भएर आएको छ र मलाई लाग्छ त्यतातिर आशा
आशा गर्न सकिन्छ कि पोजिटिभली अगाडि सकारात्मक बाटोमा अगाडि जान सकिन्छ भन्ने
त्यो मलाई आशा गर्ने ठाउँहरू छ। तर सँगसँगै पनि धेरै विषयहरूमा अझै छलफल गर्न बाँकी छ। जस्तै माओवादीहरूले अझै पनि हामी कम्ब्याट फोर्सकै रूपमा आउन चाहन्छौँ भन्ने एउटा भन्छन्, अर्कोतर्फ फेरि निर्देशनालयको पनि कुरा गरिरहेछन्, निर्देशनालयको नेतृत्वको कुरा गरिरहेछन्। त्यो यावत विषयहरू
तपाईँले कुरा गर्दाखेरि अलि अलि बढी चाहिँ माओवादीले नै निकास दियो भने मात्रै हुन्छ भन्ने टाइपको फोकस गर्नु भएको छ। तर झ्वाट्ट हेर्दाखेरि अझ शान्ति प्रक्रियाका लगायतका अरू चाहिँ कुराहरूमा विशेष गरेर 5 बुँदे सहमतिको सन्दर्भमा पनि त्यो कार्यान्वयनको क्रममा अरू दलहरूको भूमिका पनि त महत्त्वपूर्ण छ नि होइन? अरूहरूले पनि त खालि माओवादीलाई मात्र दोष देखाएर अथवा उसले गरेन भनेर त्यस्तो खालको अवस्था पनि छ नि।
छ, त्यो पक्कै पनि हो। विश्वासको वातावरण बनाउनलाई माओवादीले मात्रै होइन, अर्को पक्षले पनि
नेतृत्वदायी भूमिका खेल्ने, उनीहरूलाई पनि समेट्न खोज्ने त्यस्तो खालको क्रियाशीलता र क्षमताहरूले देखाउन नसकेको त अवस्था छ नि होइन?
त्यो त अवश्य हो। र किनभने वार्ता गर्ने, वार्ताको माध्यमबाट विश्वासको वातावरण सिर्जना गर्ने, त्यो अहिले नेतृत्व, आफ्नो नेतृत्व क्षमता देखाउने अवसर यही हो। र यो अवसरमा अहिले कसैले पनि त्यो नेतृत्वदायी त्यो क्षमता चाहिँ देखाइराखेको अवस्था छैन।
प्रतिक्रियात्मक अवस्थामा मात्रै रहेको, राम्रो भए उनीहरूले गर्दा हुन्छ, नराम्रो भए पनि उनीहरूले गर्दा हुन्छ भने।
त्यो अनि अर्को चाहिँ एउटा आँट, एउटा रिस्क लिने पनि एउटा आँट पनि गर्न सक्नुपर्छ र त्यो रिस्कलाई सेफगार्ड गर्नलाई, त्यसको खतराहरूबाट बच्नको लागि के के गर्नुपर्छ त्यसबारेमा सोचिनुपर्छ।
ओके
तर एउटा कुनै न कुनै प्रकारको रिस्क लिनुपर्ने आवश्यकता चाहिँ छ।
सिके सर, कि अब यो जुन खालको अवस्था छ नि यसको चाहिँ एक हिसाबले भन्दाखेरि 14 गतेसम्ममा जे जे गर्ने भनेको छ भएन भने के हुन्छ भन्ने त उहाँलाई राखेको प्रश्नै तपाईँलाई राख्छु। बाहेक त्यसको विकल्पमा जाने अरू के के विकल्प हुन सक्छन् अहिले यस यो एक्जिस्टिङ सिचुएसन भन्दा अरू विकल्पहरूमा कसरी जाला देश अब चाहिँ?
यो के छ भने माओवादीहरूमा अति आत्मविश्वास छ। तिनलाई के लागिरहेछ भने हामीले जनता चिनेका छौँ, जनता आत्तिएपछि अनि हामी हिँड्छौँ। यो कस्तो भएको छ भने लोकल बसमा ड्राइभर चाहिँ सिटमा बसिरहेको हुन्छ, प्यासेन्जर कराउँछ ढिलो भयो हिँड हिँड, अनि ड्राइभरले एक पाइला अगाडि यसो एक्सेलेटर दबाउँछ अनि गएर फेरि रोक्छ अनि फेरि प्यासेन्जर बोलाउन थाल्छ। अनि एकछिनपछि फेरि कराउँछ प्यासेन्जरहरू अनि हर्न दिन्छ होइन। अनि त्यो प्यासेन्जरलाई लागिरहेको हुन्छ कि ए अब त यो गाडी खुल्नै लाग्यो। माओवादीहरूले शान्ति प्रक्रियालाई त्यसै नै गरिरहेछ,
गाडीबाट ओर्लेर जान पनि सक्दैन, बस्नलाई पनि हतार भइसक्यो।
जान पनि सक्दैन। अनि माओवादीलाई के लागिरहेछ भने जुन बिन्दुमा यिनीहरू ओर्निन लाग्ने हो त्योभन्दा अगाडि चाहिँ हामी हिँड्छौँ, त्यति बेलासम्म यहाँलाई अडाउँछौँ, स्टियरिङ हाम्रो हातमा छ, ब्रेक हाम्रो हातमा छ, यो पुरा बसको कन्ट्रोल हाम्रो हातमा छ, यो जनता अहिलेसम्म कहीँ गएको छैन भन्ने माओवादी आश्वस्त भएको हुनाले मात्रै यो शान्ति प्रक्रिया कहीँ नगएको हो, संविधान लेखन कहीँ नगएको हो। जुन बेला माओवादीलाई लाग्छ कि ए अब त यो प्यासेन्जर ओर्लिने भयो अनि यिनीहरू खुरुखुरु हिँड्छन्। मलाई के लाग्छ भने हामीले यहाँ बसेर जनताको कुरा गर्नु भन्दा कि जनता यो चाहन्छन् ऊ चाहन्छन्, जनता के चाहन्छन् भने हामीभन्दा धेरै बढी पुष्पकमल दाहाललाई थाहा छ, झलनाथ खनाललाई थाहा छ, के अरे सुशील कोइरालालाई थाहा छ, किनभने जनतासँग बढी तारतम्य, हामीभन्दा धेरै बढी तारतम्य चाहिँ उनीहरूको छ।
अगाडि भने जस्तै प्रत्यक्ष चुनौती नआएसम्म, उही प्यासेन्जर अब उर्लेर हिँड्छ भन्ने नभएसम्म उहाँहरू गाडी त्यो मिति चाहिँ
भन्ने नभएसम्म चाहिँ त्यो चाहिँ अवस्था अहिलेसम्म आइसकेको देखिँदैन, अहिलेसम्म आइसकेको देखिँदैन।
यो 14 गते अगाडि आउँदैन, यो 14 गते अगाडि पनि आउँदैन।
त्यसैले यिनले म्याद फेरि थप्छन्। यिनले यो 14 गते आउने अहिलेसम्म आजको मितिसम्म अब यो चमत्कार त यो दुनियाँमा अनेक हुन्छ, भुइँचालो जान्छ, बाढी आउँछ, त्यो बेग्लै कुरा हो होइन, चट्याङ पर्छ, त्यस्तो केही भयो भने मात्रै हो।
ल मानौ 14 गते भित्र यिनीहरूले गरेनन् भने के नाममा, के आधारमा, के आश्वासनमा फेरि थप्ने अथवा अगाडि बढ्छु भनेर भन्न मिल्छ?
त्यो त्यस्तै हो, मोटर मेरो स्टार्ट छ हेर नि भन्ने बाहेक अरू के छ र? त्यो ड्राइभरले त्यही त भन्छ नि, खै हिँड्या भन्दाखेरि हेर्नुहोस् नि इन्जिन स्टार्ट छ, गियर त हो नि भने यसो घच्याक्क एउटा अगाडि बढाउँछ। 14 गते अगाडि दुई तिनवटा केही देख्ने गरी कुरा देखाइदिन्छ, हेर त यति हामी गरिसक्यौँ। अस्ति नै म्याद थप्दाखेरि 80% काम सकिसकेको भने जस्तै हो। 80% काम भनेको के हो भने टाउको काटिदिने हो भने 80% जिउ त जिउँदैछ भने जस्तो हो क्या त्यो।
के मतलब हो? के मतलब हो?
त्यस्तै त्यो केही एउटा उटपट्याङ केही खडा गर्छन् र फेरि म्याद थप्छन्।
जे होस्, गाडी अगाडि एउटा निश्चित अवधिपछि बढ्छ भन्ने विश्वास कति छ
त्यो चाहिँ मलाई विश्वास छ कमसेकम, किनभने त्यो यदि भएन भने यो एउटा सिङ्गो पुस्ताकै भविष्य चाहिँ फेरि जान्छ।
भनेपछि
यो भनेको माओवादी सशस्त्र द्वन्द्व जस्तैको मात्रै अवस्था होइन। यदि यिनले त्यो अगाडि शान्ति र संविधानतिर गाडी अगाडि बढाउन सकेनन् भने यस्तो भयावह परिस्थिति हुन्छ कि यो पुस्ताको राजनीतिक कर्मीहरूलाई लुक्ने ठाउँ यो मुलुकमा पाउँदैनन् तिनले।
त्यसो त फेरि देशले पनि त ठुलो मूल्य चुकाउनुपर्छ होला।
स्वाभाविक हो, त्यो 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 राजनीतिक कर्मी आपतमा पर्नु भनेको देशै आपतमा पर्नु हो नि त। ड्राइभर चाहिँ आपतमा पर्नु भनेको त पुरा मोटरै आपतमा पर्नु हो नि, प्यासेन्जर कहाँ जोगिन्छ र त्यस्तो अवस्थामा?
त्यो एउटा नेतृत्वमा जुन एक खालको स्टेटमेन्टसिप भन्छौँ नि हामीले, एउटा जनताका निम्ति मरिमेट्ने नेतृत्व गर्ने, उनीहरूको लागि नै सबै कुरा गर्छु भन्ने चिन्तनबाट कति प्रेरित र स्टेटमेन्टसिप भएका नेतृत्व अहिले छन्, तिनले पार लगाउँछन् भन्ने कति आश गर्ने ठाउँ छ?
स्टेट्सम्यानसिप भनेको छुट्टै किसिमको जन्तु होइन। स्टेट्सम्यानसिप भनेको आवश्यकता अनुसार जन्मिनु हो। द्वितीय विश्वयुद्ध अगाडि विन्स्टन चर्चिल स्टेट्सम्यान थिएनन्। जब द्वितीय विश्वयुद्ध सुरु भयो विन्स्टन चर्चिल स्टेट्सम्यान भए।
समयले जन्माउँछ भन्ने कुरा।
गिरिजा प्रसाद कोइराला 12 बुँदे समझदारी अगाडि स्टेट्सम्यान थिएनन्। 12 बुँदे समझदारीले गिरिजा प्रसाद कोइरालालाई स्टेट्सम्यान बनायो, हैन?
ओके,
त्यसैले त्यो परिस्थितिमा हो स्टेट्सम्यान जन्मिने।
अहिले पनि अवस्था छ।
अहिलेसम्म राजनीतिक कर्मीहरूलाई के लागिरहेछ भने, किन स्टेट्सम्यान बन्ने जोखिम उठाएर हो, हैन? त्यो जोखिम उठाउने अवस्था आइसकेको छैन भने राजनीतिक कर्मीहरूलाई लागिरह हुनाले सबै राजनीतिक कर्मी मात्रै छन्, कोही पनि राजनेता छैनन्।
ओके
जबकि यत्रो देशमा राजनेतै थुप्रै हुनुपर्ने, अनि त्योभन्दा अझ माथि गएर युगद्रष्टा र स्टेट्सम्यान भनेको त युग नेता भनेको त्यस्तो उचाइको हुनुपर्ने, युगद्रष्टा र युग नेताको त के कुरा, राजनेतै छैन, राजनीतिक कर्मीहरू चाहिँ एकदम फालाफाल।
ओके अजयजी, अब निकासका निम्ति नि जस्तै प्रधानमन्त्रीले राजीनामा दिने भन्नुभएको छ, नदिँदाखेरि शान्ति प्रक्रिया यहाँसम्म यसरी अगाडि बढ्ला भन्ने कुरा भएको छ। मिल्नको यदि तीन दल कम्तीमा पनि र अरू समेत दलहरू पनि नमिलिकन सुख छैन, सहमतिको सरकार राष्ट्रिय सरकार नबनाई सुख छैन भन्ने कुरा पनि आइराखेको परिप्रेक्ष्यमा अब सहमतिका मोडेलहरू खाकाहरू के के हुन सक्छन् अब यो निकट भविष्यमै?
अब सहमतिका खाकाहरू भन्ने चाहिँ कस्तो हो भन्दाखेरि जस्तै लोकतन्त्रमा सहमति यो सरकारै हुनुपर्छ भन्ने आवश्यक छैन। जहाँसम्म चाहिँ एउटा त्यो परिपाटीलाई आत्मसात गर्न नसकेको अवस्थामा चाहिँ र विश्वासको वातावरण सिर्जना गर्नको लागि सहमति सरकारको हामीले कुरा गरिरहेका छौँ। त्यो विश्वासको सरकार किन भन्दाखेरि यो समायोजनको प्रश्न नै सबभन्दा प्रमुख प्रश्न भइरहेको छ।
अहिलेको विशेष कार्यभारलाई पुरा गर्नको निम्ति त तपाईँ कम्तीमा पनि दुई तिहाईको एउटा एक ठाउँमा उभिने परिस्थिति त बन्नु पर्यो नि, होइन र?
दुई तिहाई त एक ठाउँमा उभिनै पर्छ, संविधानको लागि पनि उभिनुपर्छ। र मलाई जहाँसम्म लाग्छ यो सहमतीय सरकार ठिक छ, पार्टीहरूले चाहेको अवस्थामा सहमतीय सरकार बन्ने सम्भावना पनि प्रबल रूपमा देखिरहेको छ र यसले यो समायोजनको मुद्दालाई अझ छलफल गरेर त्यसमा जनमतमा पनि बाहिर ल्याएर जनमतमा समेत छलफल भएर त्यसलाई टुङ्गोमा पुर्याउन सक्यौँ भने बाँकी मुद्दाहरू हामी हल गर्न सक्छौँ। र मलाई लाग्छ अर्को नेपाली जनताहरूले नेपालभित्र मात्रै होइन, आफ्नो केन्द्रित मात्रै होइन, बाहिरको विश्वासलाई पनि हेरिरहेछ। चीन कहाँ पुग्यो, भारत कहाँ पुग्यो, इराक कहाँ पुगिरहेछ, अफगानिस्तान कसरी खस्किरहेछ, त्यो कुरा नेताहरूले पनि हेर्नु पर्यो र चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा आइडियोलोजिकल शब्दजालहरूमा मात्रै भएर होइन कि एउटा रियलिस्टिक भएर, यथार्थवादी भएर मुलुकलाई कसरी प्रगतिको बाटोमा, शान्तिको बाटोमा लाग्ने भन्नेतर्फ हेरिदिएमा मात्रै पनि मलाई लाग्छ धेरै समस्या समाधान हुन्छ।
होइन, यो भइदिएमा हेरिदिएमा भन्ने हो, उहाँहरूले अहिलेसम्म देखाउन सक्नु भएको छैन जनताको अपेक्षा अनुसार। त अब यस्तो खालको गन्जागोल, अप्ठ्यारो, स्वार्थले भरिएको परिवेशमा हेर्दाखेरि अब निकासका मोडेलहरू के काङ्ग्रेस माओवादी एक ठाउँमा आउन सक्ने सम्भाव्यता, एमाले त्यसमा रहन सक्ने अवस्था कहाँनिर कसको नेतृत्वमा होला, कस्तो खालको विकल्प जाला?
अनि निकासको सब मोडल सबभन्दा चाहिँ सजिलो मोडल के हुन सक्छ भन्दा अहिले माओवादीले शान्ति प्रक्रियालाई अगाडि बढाउन सहयोग गर्ने समायोजनको मोडलमा एउटा सम्झौता भयो भने अथवा सहमति नै भयो भने त्यसको आधारमा माओवादीले नेतृत्व गर्न सक्छ पक्कै पनि, र पछि चुनावको समयमा काङ्ग्रेसले लिन पनि सक्छ अथवा गृह मन्त्रालय पनि लिन सक्छ। त्यो सरकार सत्ता साझेदारी अलग कुरो हो, तर यो मूलभूत विषयहरूमा लगभग एउटा समझदारी बन्यो भने माओवादीले नेतृत्व नगर्नुपर्ने अथवा गर्नुपर्ने विषयमा मलाई लाग्छ धेरै विवाद हुँदैन।
सिके सर, उचित विकल्प के हुन सक्छ? अब कसरी जाला देश, मोडेल के हुन सक्छ,
यही बडा गाह्रो छ भने यो धेरै सैद्धान्तिक कुरा गर्यो भने फेरि कुरा होला। मुख्य कुरा के हुन्छ भने जब राजनीतिक समझदारीको कुरा आउँछ भने पहिलो कुरा राजनीतिक कार्यसूचीको हो, के को लागि समझदारी। त्यस दोस्रो कुरा भनेको प्रक्रियाको समझदारी हो, कुन तरिकाले त्यहाँ जाने। तेस्रो कुरा बल्ल अन्तमा गएर बल्ल संयन्त्रको समझदारी हो कि कस कसको बीचमा समझदारी हुने, कसले सरकार चलाउने, कसले संविधान बनाउने, त्यो संयन्त्रको कुरा हो।
के का लागि भन्ने त क्लियरै छैन होइन।
बाह्र
शान्ति, संविधान, समृद्धि जे जे भने पनि मुख्य
त्यो मोटो कुरा गर्दै त जे गर्दै पनि भयो नि।
होइन, शान्ति प्रक्रिया टुङ्ग्याउनै पर्नेछ, संविधान बनाउनै पर्नेछ।
जसरी
अनि यो चाहिँ
यो त कस्तो नेपालको विकास गर्नै पर्नेछ, शान्ति राख्नै पर्नेछ भने पञ्चायतको नारा जस्तो भयो, त्यो होइन। कार्यसूचीमा कहाँ समझदारी छ? कार्यसूचीमा के हुनुपर्ने भने माओवादी के भन्छ, राष्ट्रपति प्रणाली हुनुपर्ने। काङ्ग्रेस के भन्छ, बढीमा भए सुधारिएको संसदीय व्यवस्था, त्योभन्दा बढी जान तयार छैन। कहाँ छ त्यहाँ समझदारी? छैन त, कार्यसूचीमै समझदारी छैन। माओवादीले के भन्छ, हाम्रो सेनाको समन्वय हुनु पर्यो। नेपाली कङ्ग्रेसले के भन्छ, त्यस्तो पनि कहीँ हुन्छ? सेनाले के भन्छ भने व्यक्तिगत रूपमा मात्रै भर्ना हुन्छ। कहाँ छ कार्यसूचीमा समझदारी? छैन त। मधेसवादीहरूसँगै कुरा गर्ने भए
के भन्ने कुराको, वाट भन्ने कुराको आन्सर हामीसँग छ, तर हाउ भन्ने कुराको चाहिँ छैन,
गन्तव्यको कुरा थाहा छ, बाटै थाहा छैन। कहाँ जाने भने थाहा छ, मलाई अमेरिका जानु छ होइन, तर अमेरिका कसरी जाने भने त थाहा छैन भने कसरी अमेरिका जान्छ त?
बाटो थाहा छैन। राइट, ओके।
त्यसपछि प्रक्रियाको कुरा चाहिँ के हो भने त्यति मात्रै होइन, त्यो त झन् प्रक्रियाको कुरा भयो।
कोही जहाजमा जाने, कोही पानी जहाजमा जाने, गाडीमा जाने,
त्यो कह भने अमेरिका जानलाई अफ्रिकाको बाटो जाने कि जापानको बाटो जाने कि भन्ने कुरा छ नि त यहाँ, होइन? त्यो पूर्व गएर पश्चिम फर्किने हो कि दक्षिण गएर उत्तर फर्किने हो कि भन्ने कुरा छ नि त यहाँ त।
ठिक छ। यही गन्जागोलको बीचमा अब विकल्प के त, उपयुक्त उचित विकल्प के हुन सक्छ?
त्यही हो, कार्यसूचीमा समझदारी सम्भव छैन। हामीले त्यही पछाडि फर्केर हेरेर पुग्छ कसरी नेपालमा गणतन्त्र कसरी आयो भने कार्यसूचीमा विवाद हुँदा हुँदै गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालले के सहमति गर्यो भने तिमीले राजतन्त्र छोड, हामीले सशस्त्र आन्दोलन छोड्छौँ, विद्रोह छोड्छौँ, दुइटैले अलिअलि छोडेको।
हो,
त्यसैले त्यो 12 बुँदे भनेको कार्यसूची हो। त्यसपछि प्रक्रिया निर्धारण भयो। प्रक्रिया के भने हामी चाहिँ तिमी युद्ध विराम गर, सरकारले त्यसबाट चाहिँ ठाउँ दिन्छ, कम जोखिम उठाएर त्यहाँ सिक्लेसबाट ल्याउनु पर्यो होला त्यो इन्टरपोलको लिस्टमा भएको पुष्पकमल दाहाललाई बालुवाटारमा, तर त्यो जोखिम उठाउनु पर्यो नि त, प्रक्रियाको कुरा भयो। अनि त्यसपछि बल्ल संयन्त्रको कि महासंसद बनाऊ, तिनलाई सामेल गरौँ पहिले संसदमा, त्यसपछि एउटा निरन्तरता हुन्छ, अनि संविधान सभाको निर्वाचन गरौँ। जे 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 यो कार्यसूची प्रक्रिया संयन्त्रबाट गएको थियौँ त्यही तरिका, त्यही अवस्था त छैन, तर तरिका त त्यही हो नि त, सूत्र त परिवर्तन हुँदैन नि त, होइन? त्यही सूत्र अनुसार अहिले जाने हो भने कार्यसूचीमा के सम्भव छ भने ठ्याक्कै त्यो 12 बुँदेलाई अलिकति अगाडि बढेर जुन अहिले कुराहरू भइरहेछ सेना समायोजनको कुरामा चाहिँ यो प्रक्रियामा जाने, यो अनुसार जाने, यतिजनालाई त्यहाँ ग्रुपिङको कुरा आउँछ, संख्याको कुरा आउँछ, योग्यताको कुरा आउँछ, समान स्तरको कुरा आउँछ, त्यो कुराहरू त निर्धारण गर्न सकिन्छ नि त, प्रक्रिया निर्धारण गर्न त सकिन्छ नि त। त्यसपछि मात्रै संयन्त्रको कुरा हो। अनि त्यसपछि संयन्त्र काङ्ग्रेस माओवादी सँगै नबसेका कहाँ हुन् र अहिले बस्न नमिल्ने हो, त्यो त सम्भव छ, किन नहुनु?
भनेपछि जे होस् कार्यसूचीमा अलि बढ्ता कन्सन्ट्रेट नेताहरू
सब त्यही मुख्य कुरा कार्यसूचीमा जानु पर्यो, संयन्त्रमा धेरै समय बर्बाद गरेर काम छैन।
ल, कार्यक्रममा आइदिनु भयो यहाँ दुवैजनालाई अत्यन्तै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँले हेर्नुभयो कि नेपाली राजनीतिमा देखिएको निराशा र अन्यल अथवा भनौँ अन्धकार जस्तो देखिएकोमा नेताहरूले छामछुम छामछुम गरिराखेका छन् सिकेलालको भाषामा भन्दा एउटा कार्यसूचीमा यदि उहाँहरू निष्कर्षमा पुग्नुभयो र देश र जनतालाई राजनीतिभन्दा माथि, आफ्नो स्वार्थभन्दा माथि राखेर उहाँहरूले हेर्नुभयो भने अवश्य पनि लोकल बस अलि एक्सप्रेस बसमा परिणत हुन्छ र गति अगाडि बढ्छ भन्ने आशा गर्न सकिन्छ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।